देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
पहिले त यो कम्युनिस्ट गठबन्धन निर्माण भएको छ एमाले र माओवादीको बीचमा। यो अप्रत्याशित रूपमा आयो, अनायास रूपमा आयो र चाहिँ नि यो गोप्य रूपमा, छद्म रूपमा धेरै समयदेखि काम भइरहेको रहेछ। यो गठबन्धनको सरकारमा सहभागी पार्टी माओवादी, उनीहरूको र एमालेको बीचमा यति धेरै कन्ट्राडिक्सन थियो। भर्खरै चाहिँ नि संविधान संशोधनको बारेमा एक महिना अगाडि पनि भएको छैन, यत्रो मारामार एउटा दुईटा ध्रुवमा थिए, कुनै पनि हालतमा संविधान संशोधन नगर्ने माओवादीको अडान, के अरे यो एमालेको अडान, माओवादीको बेग्लै अडान। संविधान संशोधनको मामलामा अपोजिट भ्युज। एक वर्ष अगाडि एमाले नेतृत्व गरेको सरकार छोडेर प्रचण्डजीको पार्टी काङ्ग्रेसमा प्रवेश गर्यो र उहाँकै भनाइअनुसार अस्तिसम्म पनि चाहिँ नि हामीलाई सरकारको बारेमा कुनै पनि चाहिँ गुनासो छैन, हाम्रो सम्बन्धको बारेमा कुनै पनि असहमतिका कारणले हामी टुटेका होइन। त्यसकारण चाहिँ नि यो अत्यन्त चाहिँ नि यो तपाईँको चाहिँ अस्वाभाविक र अनैतिक गठबन्धन हो, अप्रत्याशित गठबन्धन हो, अस्वाभाविक हो। र केही महिना अगाडि, केही एक डेढ दुई महिना अगाडि मात्रै स्थानीय निर्वाचन हुँदाखेरि नेपाली काङ्ग्रेसले आउट अफ वे गरेर बेन्डिङ ब्याकवार्ड्स भन्छ, बेन्डिङ ब्याकवार्ड गरेर माओवादीलाई अपिल गरेको, उनीहरूलाई खुसी पार्ने, तुष्टिकरण गर्ने, सन्तुष्ट गर्ने प्रयास गरेको। चितवनमा जो घटना घट्यो, भरतपुरमा जो निर्वाचन भयो, नेपाली काङ्ग्रेसले कुनै पनि अवस्थामा चाहिँ त्यसमा साथ दिनुहुन्थेन त्यसरी। तर प्रचण्डका कारणले गर्दाखेरि माओवादीलाई साथमा लिएर जानको लागि चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ एउटा अस्वाभाविक ढङ्गले, अननेचुरल ढङ्गले, एक्सेसिभ एउटा रूपमा अपिजमेन्ट, तुष्टिकरणको राजनीति गर्यो। यसो हुँदा हुँदै पनि चाहिँ माओवादी टुटेर जाने, सत्तामा बस्दा बस्दै अर्को विपक्षी पार्टीसँग गठबन्धन गरेर पार्टी एकीकरण गर्छु भन्ने, फेरि सत्तामा कायमै बस्ने, यो चाहिँ निश्चय नै चाहिँ अत्यन्त विरोधाभासपूर्ण स्थिति हो। मैले अगाडि भनिसकेँ, यो मोरल एलायन्स होइन, इमोरल एलायन्स हो र यो चाहिँ बिल्कुलै कन्ट्राडिक्टरी पनि छ। र अब के कारणले यो हुन पुग्यो भन्दाखेरि एमाले डेस्परेट थियो। पोहोर साल जब चाहिँ उसको आफ्नो गठबन्धन टुटेर काङ्ग्रेससँग चाहिँ कोलिसन गर्यो, माओवादीले कोलिसन सरकार बनायो, त्यसपछि उहाँहरू चाहिँ डेस्परेट हुनुहुन्थ्यो, कुनै पनि हालतमा अब सत्तामा जानुपर्छ भनेर, कसरी यो टुटाउँ भनेर। उनीहरूमा आत्मविश्वास थिएन। ओलीजीले अहिले जतिसुकै टल टक्स गरे पनि चाहिँ नि उहाँमा आत्मविश्वास रहन्छ, एक्लै लड्न सक्ने हिम्मत रहन्छ भन्ने यसले देखाउँछ। एमाले काङ्ग्रेससँग एक्लै प्रतिस्पर्धा गर्न सक्ने आँट रहन्छ, आत्मबल रहन्छ। त्यसकारण उसलाई जसरी भए पनि अर्को वाम दललाई आफ्नो साथमा ल्याउनु पर्यो र 40% हिस्सा दिएर भए पनि आफूसँग ल्याउनु पर्यो भन्ने चाहिँ एउटा चाहिँ बाध्यकारी स्थिति, एक किसिमले बाध्यकारी स्थिति। किनभने चाहिँ एक्लै काङ्ग्रेससँग प्रतिस्पर्धा गर्न सक्ने उहाँको स्थिति थिएन। उहाँले योभन्दा अगाडि धेरै वक्तव्य निकाल्नुभयो, हामी एक नम्बरको पार्टी बन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ भनेर, तर भित्र चाहिँ नि कमजोरी प्रशस्त रहेछ, आत्मबल रहेछ। त्यो आत्मबल नभएको कारणले, आत्मविश्वास नभएका कारणले अहिले चाहिँ यो वाम गठबन्धन, कम्युनिस्ट गठबन्धन भएको। र साथै माओवादीलाई त अर्काको काँध चढेर नै चाहिँ अलिकति आफ्नो पावर कन्सोलिडेट गर्नुपर्ने अवस्था थियो। कहिले एमालेको काँध चढ्ने, कहिले काङ्ग्रेसको काँध चढ्ने। पहिला एमालेको काँध चढेर अलिकति आफ्नो शक्ति सञ्चय गर्नुभयो, त्यसपछि काङ्ग्रेसको काँध चढेर चाहिँ नि अलिकति शक्ति वृद्धि गरियो र स्थानीय निर्वाचनमा खास गरेर चाहिँ 2 नम्बर प्रदेशमा माओवादीले राम्रो गरेको, सोचेको भन्दा राम्रो गरेको, त्यो राम्रो गर्नुमा चाहिँ नि काङ्ग्रेससँगको चाहिँ नि यो सरकारमा रहेको चाहिँ नि त्यसले उहाँले पावर युज गर्नुभयो र साथसाथै चाहिँ काङ्ग्रेससँग तालमेल पनि गरेको कारणले उनीहरू कन्सोलिडेट गरेको। उहाँ एक्लै उहाँलाई पनि चाहिँ नि माओवादीलाई पनि एक्लै लड्ने आँट थिएन कि उतातिर मिल्नु पर्थ्यो कि यतातिर मिल्नु पर्थ्यो। अब उतातिर बढी फाइदा हुन्छ भनेर चाहिँ नि एउटा कमन बाइन्डिङ फ्याक्टर चाहिँ नि के रहेछ भने यी दुईटा पार्टीको बिचमा अलग अलग पोजिसन हुँदा हुँदै, कन्ट्राडिक्टरी पोजिसन हुँदा हुँदै पनि चाहिँ नि एउटै मात्रै बाइन्डिङ फ्याक्टर के हो भने चाहिँ नि कम्युनिजम, साम्यवाद। र प्रचण्डले चाहिँ केही समयदेखि भन्दै आउनु भएको छ 10 वर्षमा साम्यवाद नेपालमा आउँछ। त्यसकारण यो साम्यवादी गठबन्धन हो। 10 वर्षभित्रमा साम्यवाद ल्याउँछु भनेर जो भन्दै हुनुहुन्छ र अहिले पनि मैले भर्खरै अखबारमा देखेँ, एक थरीले समाजवादी भनेर पार्टी नाम राख्नु पर्यो भनेर चाहिँ नि बाबुरामजीले भन्नुभयो अरे, प्रचण्डजीले साम्यवाद नै राख्नुपर्छ, कम्युनिस्ट पार्टी नै कम्युनिस्ट नाम नै राख्नुपर्छ भनेपछि चाहिँ यो कम्युनिस्ट गठबन्धन हो। कम्युनिस्ट गठबन्धन र 10 वर्षमा साम्यवाद आउँछ भन्नुको अर्थ के हो भने चाहिँ नि अब उदार लोकतन्त्रको पक्षमा उहाँहरू हुनुहुन्न, बहुलवादको पक्षमा हुनुहुन्न, उहाँ राजनैतिक स्वतन्त्रताको पक्षमा हुनुहुन्न। उहाँको गन्तव्य स्थल भनेको एकदलीय सर्वसत्तावाद हो। त्यसकारण अहिलेको अवस्थामा चाहिँ नि democracy, liberal democracy is under threat उहाँहरूबाट। त्यसकारण सबै सतर्क हुनुपर्ने स्थिति छ। यसलाई मुकाबिला गर्न हामी तयार छौँ। नेपालको जनमत, पब्लिक ओपिनियन, नेपाली जनता साम्यवादको पक्षमा छैन। हिजोसम्म एमालेलाई पनि साथ दियो भने चाहिँ एमाले साम्यवादी पार्टी भन्दा नि एमाले भइसक्यो, संविधानको बाटोमा आइसक्यो, डेमोक्रेटिक प्रिन्सिपल्समा विश्वास गर्छ, बहुलवादमा विश्वास गर्छ भनेर मान्छेले विश्वास गर्न थालेका हो। तर चाहिँ नि अब साम्यवादको नाराले साम्यवादलाई एउटा कमन गोल बनाएर चाहिँ नि उहाँहरू अगाडि बढ्नुहुन्छ र पार्टी एकीकरण गर्नुहुन्छ भने नेपाली जनमत त्यसको सख्त खेलाफमा छ र त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ। र यो गठबन्धनबाट हामी डराएको छैनौँ, किनभने नेपाली जनमत साम्यवादको पक्षमा छैन। साम्यवादी पार्टी हिजो भए पनि अहिले मल्टी पार्टीमा आए, लोकतान्त्रिक बनिसके भनेर चाहिँ नि साम्यवादी पार्टीहरूले पनि चाहिँ अहिले मत पाएका हुन्। त्यसकारण साम्यवादको नारा लगाएर साम्यवादलाई आफ्नो गन्तव्य स्थल बनाएर चाहिँ बनेको एकीकरण चाहिँ नि यो टिक्न सक्दैन। नेपाली जनताले यसलाई रिजेक्ट गर्छन्। यो रिजेक्सनको अभियानमा चाहिँ नि हामी अगाडि हुन्छौँ र नेपाली जनता यसकै आधारमा चाहिँ नि हामी नेपाली एक ठाउँमा आउनुपर्छ अब यो साम्यवादी गठबन्धनको खिलाफमा भनेर हामीले विभिन्न दलहरूसँग चाहिँ नि वार्ताहरू गरिराखेका छौँ। अहिलेसम्मको चाहिँ नि जे जस्तो वार्ता भएका छन्, छलफल भएका छन्, त्यसले चाहिँ निश्चय नै हामी इन्करेज छौँ। यो हाम्रो गठबन्धनभन्दा पनि चाहिँ नि यो खास गरेर चुनावलाई ध्यानमा राखेर न्यूनतम एउटा चाहिँ नि प्रोग्रामको आधारमा हामी चुनावी तालमेल गर्दैछौँ। त्यसकारण चाहिँ यसमा डराउनु पर्ने काम छैन। हाम्रो मनोबल माथि छ, यसलाई भिड्नको लागि हामी बिल्कुलै तयार छौँ। नेपाली जनता साम्यवादको पक्षमा छैन, लोकतन्त्रलाई यसले स्वीकार गरेको छ, बहुलवादलाई स्वीकार गरेको छ, पार्लियामेन्ट्री प्र्याक्टिसलाई स्वीकार गरेको छ, universal declaration of human rights सर्वस्वीकृत एउटा चाहिँ नि जन अधिकार, मानव अधिकारलाई चाहिँ स्वीकार गरेको छ। हिजोसम्म मानव अधिकारको सख्त वकालत गर्ने एमाले र त्यसको सख्त अर्को पक्षमा बस्ने माओवादी, यो ट्रान्सिसनल जस्टिसको बारेमा चाहिँ नि माओवादी र एमालेको पोजिसन मिल्दै मिल्दैन थियो, अहिले मिल्न आयो। किनभने त्यसको कमन बाइन्डिङ फ्याक्टर के हो भने कम्युनिस्ट गोल भएपछि ती सबै कुरा हामी बिर्सन तयार छौँ भनेर सायद चाहिँ नि एमाले पनि त्यसै बेला आएको छ। त्यसकारण चाहिँ नि राष्ट्रको जनमत अब सतर्क हुनु जरुरी छ र डेमोक्रेटिक फोर्सेसहरूलाई बलियो बनाउन चाहिँ राजनैतिक दलहरू जो चाहिँ यसमा विश्वास गर्छन् ती राजनैतिक दलहरू, सिभिल सोसाइटी, सिटिजनरी सबै एक सूत्रमा बाँधिएर चाहिँ अगाडि बढ्नुपर्छ। काङ्ग्रेसले आफ्नो आन्तरिक अलिकति हाम्रा व्यवस्थापकीय समस्याहरू पनि छन्, यहाँलाई थाहा छ। अब काङ्ग्रेस त्यसरी हिजो जस्तो गुटबन्दीमा आधारित हुँदैन। अब हामी एक भएर जान्छौँ। हिजो अस्तिदेखि हामी बैठक गरिरहेका छौँ, आज पनि कार्य समितिको बैठक छ। सबैको सन्देश के हो भने हिजोका मतभेदहरू, गुटबन्दीहरूलाई बिर्सेर हामी माथि उठ्छौँ र आएको यो चुनौतीपूर्ण अवस्थाको सामना गर्छौँ। जहाँसम्म अघि मन्त्रीमण्डलको बारेमा उहाँले सोध्नुभयो, यस बारेमा चाहिँ नि आवाज निश्चय नै आएको छ कि चाहिँ नि यसरी गठबन्धनको खिलाफमा चालु सरकारी सरकारमा बसेर त्यही सरकारको खिलाफमा जब जानेलाई कसरी राख्ने भन्ने आवाज निश्चय नै आएको हो।
मन्त्रीमण्डलको बारेमा।
तर यो सम्बन्धमा पार्टीले कुनै पनि निर्णय गरेको छैन। निर्वाचनको अवस्था पनि छ। यो अवस्थामा चाहिँ सरकार रिसफल गर्ने, परिवर्तन गर्ने, यो गर्ने भन्ने बारेमा नेपाली काङ्ग्रेसले कुनै पनि एजेन्डा अहिले अगाडि बढाएको छैन। अहिले अब चाहिँ चुनावको अवस्था छ। मेरो व्यक्तिगत अहिले मैले भर्खरै हाम्रो निलाम्बर आचार्यजीको चाहिँ ट्विट पढेँ। निर्वाचनको कार्यक्रम घोषणा भइसकेको छ। त्यस बखतमा सरकार परिवर्तन गर्ने, सरकार रिसफल गर्ने कुराहरू असान्दर्भिक हो। म उहाँको विचारसँग चाहिँ नि म सहमति छु। यति भनेर पार्टीभित्र होइन यो रहनु हुँदै यही रहनुपर्छ भन्ने अर्को ओपिनियन पनि छ। ओपिनियन विभिन्न प्रकारका छन्, तर अहिलेको एजेन्डा चाहिँ सरकार तुरुन्त चाहिँ बदल्ने एजेन्डा छैन। म चाहिँ I am closer to यो हाम्रो उसको नजिक हाम्रो निलाम्बरजीले जो भन्नुभयो, अब
भनेपछि अहिले मन्त्रीहरू पनि राखेरै गयो जाने चुनावमा चुनाव गर्ने।
अहिले त्यो त प्रधानमन्त्रीको हेर्नु, त्यो प्रधानमन्त्रीय पद्धति हो, प्रधानमन्त्रीको डिस्क्रिप्सनको कुरो हो। उहाँले विद्यमान नियम कानुन संविधानलाई ध्यानमा राखेर त्यसको परिधिभित्र बसेर उहाँले निर्णय गर्ने कुरो हो। यस सम्बन्धमा पार्टीले कुनै पनि उहाँलाई निर्देश पनि गरेको छैन, कुनै पनि निर्णय पनि गरेको छैन।
नेताहरूको कमी भएर हो कि त्यो बारे यो अहिले जुन किसिमको गठबन्धन भयो यसबारे छनक पनि नपाउनुको कारण के हो?
दूरदर्शी यो एक किसिमले चाहिँ इन्टेलिजेन्स जुन प्रकारको बलियो हुनुपर्थ्यो त्यो इन्टेलिजेन्सको कमजोरी हो। मैले कुराकानी त भइरहेको छ भन्ने हामीले पनि सुनेका हौँ, तर चाहिँ नि जुन रूपमा जुन गहिराइका साथ उहाँको कुराकानी भइरहेको रहेछ त्यसको जानकारी चाहिँ कमसेकम पार्टीलाई थाहा छैन, सरकारमा बस्ने साथीहरूलाई थाहा भए मलाई भन्न सक्दिनँ, तर उहाँलाई पनि थाहा नभएको